चलो जी आज घूमने खरा पत्थर।
ले 2000।
आज इधर है हमारे ज्ञानचंद बाबू जी, इधर बैठे, इधर समझे हैं, मेरे को नोट दे दिए, नोट दे दिए, हरे हरे नोट।
अब वो अपना भीड़ कितना बचत रहा अब। वो तो है ना एक ही तरह है नहीं। अरे बात है, जब इधर जाएगी ना ऊपर
चलो भाई आज हम खरा पत्थर गिरी गंगा घूमने जा रहे हैं। पता नहीं अब किसी बाबा ने गंगा लाया था बोलो कहीं से भर के, वहीं गंगा गिर गया होगा उसके हाथ से।
गिरा नहीं, वहाँ मटका फट गया ऊपर जाके, क्या पानी जो फट नहीं आ रहा है वो इसमें जरा ऊपर जाते रह गए, जाते रह गए, ऊपर जाके ना, ऊपर जाके थोड़ा जैसा वो बाव जैसी बनी है, बस वहां से आती हुई गिरी।
अच्छा। हाँ। हाँ। अच्छा। हाँ। अच्छा, तब गिरी गंगा गिरने के बाद क्या हो गया फिर?
फिर वो फट गई, आना था उल्टा, तब वो गया, फिर उल्टा गया परे को।
हाँ। उल्टा परेको क्या क्या उल्टा कोट खाइको?
हाँ, इधर को उल्टा गया ना परे को, नहीं तो फिर वो नहाने का नीचे हाथ कोटी होना था, अगर उल्टा जाता ना इधर को, वो डर के मारे परे को हो गया।
अच्छा। हाँ। अच्छा, क्या पता ये नीचे हाटकुटी देवी ने रोका होगा, दुर्गा माता ने रोक दिया होगा शायद, इधर मत आ बोल के।
ना ना ऐसा नहीं है यार।
नहीं हो सकता है, दैविक शक्ति उससे पहले थी हाटकुटी में ये दुर्गा माता की बाद में हुई?
अरे दुर्गा माता तो पहले की है, वो बाद में लाई।
अच्छा, तो वो बाद में लाया था।
हाँ,
वो बाबा था कहाँ का वो जोगी?
वो थे ना जैसे बाबे लोग ले जा रहा हूँ ना कहीं।
अच्छा।
अच्छा फिर जो बीच का मंदिर है ना, वो पांडु ने बनाया, अरे तू साथ में ही कर रहा है,
हाँ। अच्छा,
बस यही है, बाकी क्या बोल सकते हैं।
तो वो भी सती युग का कथा है।
हाँ सच में
अब कलयुग में तो कौन मानता है ऐसा, है ना?
अब कौन मानता है वैसे बाबे कहाँ हो गए अब,
हाँ, नहीं उत्पन्न होना चाहिए। अब आजकल के बाबे तो सब शराब पीते, सुअर का मीट खा लेते।
हरामी है साले।
हाँ हाँ, हरामी तो उस जमाने में भी हरामी थे, नहीं तो ऐसे राव।
नहीं नहीं, उस जमाने में कम हरामी थे, ज्यादातर सच्चे लोग होते थे, क्योंकि जो बुराई के साथ अच्छाई तो होगी होगी ना, अच्छाई के साथ बुराई होगी होगी।
हाँ। हम्म। हम्म।
हाँ,
चलो और लगाओ, आप भी जा रहे हैं ना वहाँ ऊपर?
मैंने क्या कर
चलो चलते हैं, आज वहाँ का पूरा कहानी कथा बता देना हमको कि ये कैसा है क्या है।
वहाँ मंदिर में लिखा है, ये गंगा बीच में गंगा माता का मंदिर है, आजू बाजू और है मंदिर लिखे है उसमें, पढ़ लियो।
अच्छा, वहाँ से नीचे दिखता है चंडीगढ़, देहरादून, विकास नगर।
अब तो धुंध है, कहाँ दिखेगा।
आज नहीं दिखेगा यार, कल था मौसम साहब, आज हम ऐसी।
पुराने के टाइम में दिखता था, जब साफ था ना तब दिखता था, अब नहीं।
अच्छा।
पर यह कि भाई बड़ा आनंद मिलता है ऊपर जाके ना।
आज मैं हाँ यार,
सारा साफ साफ।
चलो मेरे शरीर के सारे दर्द दुर्द हट जाएंगे आज ऊपर जाके, कितना आनंद आता है देखते हैं।
कहाँ तेरे पीठ दर्द होता है ना,
हाँ, कमर दर्द होता है यार।
कमर दर्द होता है, मैं दूंगा तेरे को दवाई ना।
अच्छा, तो कल परसों दे देना चाहिए था, बहुत लेट कर दिए फिर।
हाँ, अरे मेरे को खुद बंदे ने खुद ही बोला, पता क्या दवाई, पुराना घी।
अच्छा, पुराना घी तो किसके किसके पास होगा 12 साल पुराना घी?
हाँ कितना मेरे पास है।
अच्छा, 12 साल पुराना, 8 एक साल पुराना।
हाँ, आठ एक साल पुराना है।
चलो 1 किलो दे देना फिर। कितने सौ रुपये?
एक किलो सारे अपने लिए नहीं करना, मेरे तो कमर दर्द होती है।
तो फिर 1-2 चम्मच से क्या?
एक कॉल ही दूंगा तेरे को, एक कॉल ही।
चलो लगभग 200-400 ग्राम तो दे देना।
हाँ
कितना सौ पड़ेगा?
तब अरे नहीं साला क्यों और क्यों,
अच्छा, फ्री में हो जाएगा? अरे घी मिलता ही नहीं यार, पर की साल तो घी गु खाए थे।
अरे खाया ना पुराना नहीं मिलता, इतना पुराना कहाँ मिलता। अच्छा वो तो ड्रम में डाला, वो स्टोर में ना ड्रम में डाला था मंत्री ने।
अच्छा अच्छा अच्छा। हाँ
तो मैं किसने मेरे को बोला, मैं लगा था ये मर गया, ये बोलो क्या हुआ कमर दर्द, बोलो पुराना की है उसको लगाना, तो काफी आराम है मेरे को भी।
हाँ। अच्छा, दवाई तो देखो ज्ञानचंद भाई जी, 12 साल की जो टट्टी होती ना।
हाँ
अरे ये भी सत्ययुग का कथा है। 12 साल पुरानी टट्टी भी बहुत अच्छी इलाज होती है बोलो। और क्या करें, मिलता ही नहीं कहीं।
तो कहाँ मिलेगा की दवाई मिलेगा 8 साल पुराना।
नहीं, उस टाइम मिलते थे। अब उस टाइम जहाँ मर्जी टट्टी कर लेते थे ना, बाहर कर लेते थे खेतों में इधर उधर। और किसी टाइम चूहे ने साले ने खेत से उठा के ऊपर जब मकान के ऊपर नहीं होते वहाँ लेके छुपा दिया होगा चूहे ने।
हाँ
तब एक आदमी को मिल गया। मैं इसका कहानी सुनाता हूँ आपको। तो एक राजा का लड़का बहुत बीमार हो गया, सारा इलाज किया, कुछ नहीं हुआ, वो ठीक नहीं हुआ, उसको हो गई कैंसर, है ना। तब एक बाबा ने बताया, ये तो बहुत पुरानी 12 साल पुरानी टट्टी खिलाना चाहिए इसको, तब जाके ठीक हो जाएगा बोल के बाबा ने बताया। तो ढूंढे फिर ढूंढे ढूंढे ढूंढते ढूंढते थक गया, 2-3 महीना लग गया उसको, है ना, ढूंढने में। तब एक आदमी का घर पटा बोला इसी छत लगाने टाइम में, घर पटने टाइम में तो बस वो मिल गया टट्टी का इतना बड़ा लीन ने वो जमाने का चूहे ने लेके रखा।
लो यहीं मिल गया जी दवाई, ये करता है कि नहीं करता है ठीक बोल के फिर उसको लेके राजा के लड़के को खिला दिया। तो बस दुनिया का इलाज से ठीक नहीं हुआ वो उसका लड़का, बस उसको खिला के ठीक हो गया बोल रहे थे। ये हुआ होगा सत्ययुग का कथा है या ऐसे झूठ है, कोई हाँस्ने के लिए बनाए होंगे कथा है ना।
नहीं नहीं, वो तो सतयुग वो है जाने ना, मैं तो अभी की बात कर रहा हूँ ना, 3-4 दिन से लगा रहा हूँ मैं भी। फिर एकदम तो ठीक कोई चीज नहीं होता ना, तो मेरे को काफी आराम है।
हाँ। अच्छा।
मेरे भी कमर दर्द होता है ना, मैंने अब तेरी तरह तकड़ा उठाया उस टाइम घर का ना, तो 8-1 साल पुराना है वो, 8-10 साल।
अच्छा। मैंने खाया था इससे लगभग 15-16 साल पहले खाया था, आधा किलो घी खाया था। ऐसे बहुत शरीर दर्द हो रहा था, तब बताई थी एक पंडित ने मेरे को।
वो ले जाए इतना एक।
चलो देखते हैं।
अरे जब मेरे को भी आराम मिल रहा है।
हाँ।
हाँ।
आज हामी त्यो पारी देखिने लेकमा जाने भन्ने कुरो भइरहेको छ र हामी यहाँबाट गाडीमा हिँडिरहेको छौँ। म तपाईँहरूलाई त्यहाँ गएपछि पुरा लाइभ देखाउनेछु, त्यहाँको वातावरण कस्तो छ, त्यहाँको अब रहनसहन कस्तो छ, त्यहाँको जमिन भूभाग स्थलको भौगोलिक स्थल कस्तो छ, म हजुरहरूलाई देखाउनेछु।
इन्हें चली बे मजे रे तेरे माँ का चढ़ा तड़ तो करूँ
तर अहिले हामी यात्रा गरिरहेका छौँ। अब हामी आधी बाटो आइसकेका छौँ। लगभग त्यहाँ जानलाई अझै हामीलाई 1.25 घन्टा जति लाग्ने अनुमान चाहिँ छ। गाडीमा 1 घन्टा जति हिँडिसकेपछि त्यहाँबाट 15-20 मिनट जति अझै पैदल हिँडेर जानुपर्ने हुन्छ त्यो ठाउँमा।
आप एक बार पढ़ गया पूरे दिन आप।
त्यो कुफर भन्ने ठाउँ हो, गिरिगङ्गा कुफर भन्छन् त्यो ठाउँ। आज हामी दर्शन गर्न जाँदैछौँ गिरिगङ्गा मैयाको।
वहाँ पे आ गया था वो।
गिरिगङ्गा कसरी गिरी भनेपछि अब एउटा जोगीले त्यहाँ तुम्बामा पानी लगेर गङ्गा उठाएर अब हरिद्वार कतैबाट ल्याएर गङ्गा स्थलबाट गङ्गा उठाएर ल्याएका हुँदान्। कुनै न कुनै अब शुद्ध स्थलमा गएर केही न केही अब तिनको ध्यान बस्ने चाहिँ कार्यक्रम हुँदो। अब त्यहाँ अचानक तिनको हातबाट तुम्बा फिस्लेर, हातबाट चिप्लेर अब तुम्बा खसिसकेपछि त्यहाँ त्यो गङ्गा चाहिँ त्यहीँ घोप्टिएछ। गङ्गाजल चाहिँ त्यहीँ घोप्टिसकेपछि अब त्यो गङ्गाजल अब यतातिर जतातिर सुल्टो बग्ने उतातिर नबगेर अब त्यो बाबाको हातबाट खसेको पानी चाहिँ उल्टो बगेछ।
उठा जरा। आयुर करो तो।
अनि त्यही पानी बाबाकै हातबाट खसेको गङ्गाजल
उठाओगा।
बगेर अहिले त्यहाँ चाहिँ खोलै भएको छ, ठुलै नदी छ।
यो के होगा
अब उतातिर कोटखाईतिर बगिरहेको हुन्छ त्यो नदी।
ये भाई ना ना हो रहा है।
के हो गया
दुआ।
त्यो खास गरी यता आउने हाटकुटीतिर आउने नदी हो।
मान लो।
त्यो यतातिर नआएर जतातिर तुम्बाले धकेल्यो, हातमा समातेको तुम्बा हुन्छ, त्यहाँबाट खसेको पानी उतैतिर तुम्बाले धकेले हुनाले उतैतिर कोर्खाइतिर बगिरहेको छ त्यो पानी। अब आज हामी त्यहाँको सम्पूर्ण स्थलहरू बुझ्नेछौँ। सत्ययुगका कथाहरू कतिका सत्य हुन्छन्। सत्ययुगमा अब एउटा बाबाले ल्याएको पानी, एउटा तुम्बामा ल्याएको पानी कति हुन्थ्यो होला त? अब त्यही पानी घोप्टी नाका न्युले सम्पूर्ण एउटा सिँगै खोला कति साल भयो, कति हजारौँ वर्ष भयो, अहिलेसम्म त्यो खोला बगिरहेछ भनेपछि सत्ययुगलाई र हिन्दू धर्मलाई कतिको मान्छेले विश्वास गर्छन्। अब प्रायः जसो अहिले त मान्छेले विश्वास गर्न छोडिसक्यो। कसैले रक्सी खाने, कसैले जाँड खाने, कसैले सुँगुर खाने, कसैले बोर खाने, ध्यान आकर्षण योगी नहुने।
ए तू बराबर थोड़ी है ना।
अब त्यही भएर योगी भनेको मतलब के हो भने चाहिँ अब सद्गुरु हुनुपर्छ।
अब इन्हें चाली अपने मजे रे कोई ज़रूरत नहीं मोनी बात।
सम्पूर्ण साधनायुक्त मान्छे चाहिँ सद्गुरु हुन्छ। साधनायुक्त सम्पन्न मान्छेले जो काम गर्यो त्यही नै सफल हुन्छ। पानी उत्पादन गर्न सक्छ, घाम उत्पादन गर्न सक्छ, हावा उत्पादन गर्न सक्छ, पृथ्वी उत्पादन गर्न सक्छ, हराभरा बनाउन सक्छ, सुक्खा पार्न सक्छ।
ए तो हम इधर 250-250 ग्राम जे मोटे मोटे है कि मांगना।
अब यिनी सबै भगवानका खेल हुन् भन्छौँ हामीले। तर सम्पूर्ण साधनायुक्त मान्छेहरू नै भगवान थिए। उहिलेका भगवान सम्पूर्ण साधनायुक्त मान्छे नै भगवान हुन्। हामी त्यही प्रकारलाई मानिरहेका छौँ। अब अहिले हामी साधना गर्न जाँदैनौँ, हामी अहिले त पूजाआजै गर्न जाँदैनौँ। हामी कोही भूत पुजिरहेको हुन्छौँ, कोही मसान पुजिरहेको हुन्छौँ, कोही नचाहिने नचाहिने काम गरिरहेको हुन्छौँ।
अच्छा ए जीते। अरे क्या पागल की तरह गज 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 कर रहा है वो, क्या नाम, तभी तो इसका नाम गिरी गंगा, गिरी मतलब गिरी, गिर गई ना फिर वहाँ गंगा।
हाँ गिरी, हाँ हाँ, जो हाथ से गंगा वो गिर गई, तुम्बा गिर गई, पानी था उसमें, वो पानी गिर गया, बस उसी जिधर को पानी बगा उधर ही गंगा हो गया वो।
हाँ तब गिरी गंगा बोला ना फिर।
हाँ हाँ, गिरी गंगा, हाँ हाँ, गिरी गंगा।
हाँ गंगा वहाँ हरिद्वार में गिरी गंगा है, गिर गई फिर गंगा पैदा।
हाँ, यहाँ से बह के अब हरिद्वार पहुँच जाते हैं ये गिरी गंगा। जो ऊपर कुपर से, कुपर में योगी के तुम्बे के हाथ से पानी गिर गया, वही पानी आजकल वो बह के वो गिरी गंगा। जब पानी गिर गया तो वो गिरी गंगा हो गया, गंगा गिर गई। वो हिंदी भाषा में कह दिया उन्होंने कि ओहो गंगा गिर गई, गिरी गंगा, मेरे हाथ से गिरी गंगा तो कह दिया।
हाँ
तो जैसे उन्होंने गिरी गंगा कह दिया, वैसे वो जिधर को गंगा बहा उधर ही क्या बोलते हैं, खटफट गया, नाला हो गया, नदी हो गया, है ना।
हाँ। हाँ हाँ।
वो हजारों वर्ष पुराना नदी होगा। आजकल भी अब वहीं से बहते बस हरिद्वार समुद्र में पहुंच जाते हैं। वो हरिद्वार पहुंचने के बाद वो सात समुद्र में दिल्ली, बम्बई, कलकत्ता कहाँ कहाँ पहुंच जाते हैं, गोवा वगैरह, वो त सात समुद्रमा हो गए। अब आज हामी त्यसैको अवलोकन गर्दै जाँदैछौँ। अब म नेपाली मान्छे हुँ, नेपाली भाषा बोलिरहेको छु भने यहाँ हामीसँग यहाँका हिन्दुस्तानी हिमाचलीहरू पनि छन्। अब यिनीहरूकै हिमाचलकै ठाउँमा हामी घुम्न गइरहेका छौँ। यिनीहरूसँग चाहिँ मैले यिनको कुराकानीहरू सुनेर बुझेर
डिस्ट्रिक्ट शिमला के खरापत्थर का
यो भिडियो बनाइरहेको छु। यो भिडियो म तपाईँहरूलाई सम्पूर्ण भिडियो उहाँ गइसकेपछि देखाउने छु।
कता नेपाल?
अब अहिले हामी यो खरापत्थर भन्ने बजारमा आइपुगेका छौँ। अघि बिहान हिँडेका थियौँ हामी, यहाँभन्दा 15-20 मिनट पहिला हिँडेका थियौँ। अब हामी खरापत्थर भन्ने इलाकामा आइपुग्यौँ। यहाँ खरापत्थरबाट केही दूरी लगभग 5 किलोमिटर अझै टाढा जानुपर्छ। हामी अहिले गाडीमा छौँ। अब यहाँको लोकेसन भन्नुपर्दा यो चोक हो, मेन चोक। हामी यहाँबाट मडौलबाट आइरहेको छौँ अहिले। मडौल यतातिर बायाँ पश्चिम बायाँ मडौलबाट आइरहेको छौँ हामी।
ना ना ना।
अहिले हामी
के खाने लगाउने हो कि
उत्तर गिरिगङ्गातिर गइरहेछौँ। अहिले हामी खरापत्थर चोकमा छौँ।
के लगाउने हो? त्यही होइन।
अब हामी खरापत्थरको मेन रोडमा हिँड्दैछौँ। यो रुडु जाने रोड हो यो। अब उत्तराखण्ड टिहुनी कता कता हो तलतिर त म देहरादुन, विकासनगर, उत्तराखण्डतिर झर्ने रोड हो यो हिमाचलबाट। अब अहिले हामी खरापत्थरबाट हिँडिसक्यौँ त्यहाँ गिरिगङ्गाको लागि। अब यहाँ पर गएर यहाँबाट कच्ची रोड फेरि माथि जानेछौँ। गिरिगङ्गाको सम्पूर्ण स्थल त्यहाँको भूभागहरू हामी आज हेर्नेछौँ र तपाईँहरूलाई देखाउनेछौँ। अब हामी खरापत्थरबाट कमसेकम 800 मिटर उता आएर हामी कच्ची बाटो लागिसक्यौँ यो गिरिगङ्गा जानको लागि। अब यो गेट देखिरहनु भएको छ तपाईँहरूले, यो उहीँ माथि नै पुग्ने गेट हो। यो उहाँको लागि गिरिगङ्गाको गेट दार्जिलिङ काम गरिरहेको छ यहाँ बाटो मेसिनहरूले। अब यहाँको वन जङ्गल र यहाँ हरियालीहरू आज हामी तपाईँहरूलाई देखाउनेछौँ। मान्छेले प्रायः जसो मान्छेले कालापार कालापार भन्छन्। कालापार भन्नुको मतलब के रहेछ भनेपछि अहिले सम्पूर्ण मान्छेहरूसँग बुझ्दा या सञ्जालमा बुझ्दा विद्वानहरूसँग बुझ्दा कालापार भन्नुको मतलब कस्तो रहेछ भने चाहिँ यहाँ यो द्यार र कैल भन्ने एउटा सल्लाहहरू हुन्छ। यिनी सल्लाहहरू बाह्रमासे कालै कालो, यिनीहरू कहिले सेतो भएर नझर्ने। अब हाम्रो उतातिर हुन्छ तराई भागमा या मध्य पहाडी भागहरूमा कस्तो हुन्छ भने वसन्त ऋतुमा पुरै पातहरू पुरानो पात झर्ने र नयाँ पालुवाहरू पलाउने हुन्छ। वसन्त ऋतु फेरिने हुन्छ, वसन्त ऋतुको पहिचान हुन्छ। तर यो कालो सल्लो कैल हुने ठाउँमा, द्यारहरू हुने ठाउँमा यो कहिले झर्दा पनि झर्दैन। यो बिस्तारै आधी झरिराख्ने, आधी अब उता पलाइराख्ने, त्यस्तो भए हुनाले यो बाह्रमासे कालै काला पहाड हुने हुनाले यिनी सेता कहिले नहुने पहाडहरू, अनि पहेँला पनि नहुने। त्यही भएर यहाँका मान्छेले काला पहाड जाऊँ भनेर पहिला अब नेपालीहरूले काला पहाड देख्न जाऊँ भनेर काला पहाड नाम राखेका छन्। काला पहाडको मतलब के रहेछ भने चाहिँ यो त काला पहाड भएको हुनाले काला पहाड भन्ने रहेछन् मान्छेहरूले। अहिलेको मान्छेहरूले काला पहाडै भने अब इन्डिया भने चाहिँ काला पहाड होला भन्ने त्यस्तो चाहिँ ठानेछन्, तर त्यो रहेन रहेछ। खास वास्तविक बुझ्दाखेरि अब यो हिमाचलमा काला काला पहाडहरू, पहाड कहिले सेता फुर्चा नहुने, हरिया नहुने, कालै जङ्गल हुने भए हुनाले काला पहाड भनेर नाम राखिएको रहेछ काला पहाडको। त्यही भए हुनाले काला पहाड चाहिँ नाम रहेछ। अब अहिले वास्तविक बुझ्दै आउँदाखेरि त्यस्तो हामी पत्ता लगायौँ। अब यस्ता धेरै कुराहरू पत्ता लगाउन अझै बाँकी छ। तर यहाँको वातावरण त कस्तो छ भने विकास हेर्नुहोस्, हाम्रो नेपालको भन्दा लगभग 75% बढी विकास छ। नेपालमा हाम्रो कति होला 50% छ भने यहाँ 25% ज्यादा विकास छ। गाउँ गाउँ कुना कुना बिजुली बत्ती बाटाघाटा चिल्ला भएका छन्। अब हुन त हाम्रो पनि बाटाघाटा बिजुली बत्ती जताकतै घरघरै पुगेका छन्, कुना काप्चामा पुगिसकेका छन्। अब हाम्रो मनाङ मुस्ताङ र अब हुम्ला डुम्ला कालीकोट र जुम्लामा मात्रै छ अझै कि विकास हुन बाँकी। अब त्यहाँ पनि लगभग लगभग भइसकेको छ। तर त्योभन्दा यहाँका वैज्ञानिक र यहाँका पारिश्रमिक मान्छेहरू, यहाँका इन्जिनियरहरू र बाठा र सिपालु हुन, किनभने पहिलेदेखि ब्रिटिसले यो ठाउँमा राज गरेका हुनाले ब्रिटिसका सम्पूर्ण अङ्ग्रेजहरूका सम्पूर्ण ज्ञान गुणहरू, तिनका नोकर बसेका मान्छेहरू या तिनका आसेपासे भएका भुरे भरौटे अब चौकीदारहरू भएका मान्छेहरूले तिनका गुणगान सिकेर सबभन्दा पहिला अङ्ग्रेजी भाषा चाहिँ यहाँका मान्छेहरूले सिके।
अब अङ्ग्रेजी भाषा भनेको के हो भने चाहिँ सबभन्दा बाटो भाषा र कसैले नबुझ्ने भाषा बनाइदियो हुनाले उसले अङ्ग्रेजी भाषा बनाएको थियो। अङ्ग्रेजी भाषामा उसले राम्रा राम्रा काम बनाउने, तर हामी अब अरू यिनी नाना थरी अरू भाषाहरू गर्ने मान्छेहरूलाई अब त्यसका कामहरूलाई पत्ता नलाग्ने भए हुनाले हामीले त्यो विकास गर्न नसकेको कारण यही रहेछ। अब कस्तो भइदियो भने अहिले पनि हामीले ल्याटिन भाषामा अब हामी कम्प्युटर चलाइरहेको हुन्छौँ। ल्याटिन भाषामा हामीले अनेक अनेक ल्याङ्ग्वेजहरू प्रयोग गरेर हामीले कम्प्युटर चलाइरहेको हुन्छौँ, काम गरिरहेको हुन्छौँ। तर हामीलाई के हुन्छ भने त्यो ल्याटिन भाषामा हामीले प्रयोग गरेर अब उल्टाको सुल्टा बनाएर अङ्ग्रेजीको हिन्दी, हिन्दीको अङ्ग्रेजी या नेपाली ल्याङ्ग्वेजलाई चाहिँ कपी गरेर हामीले गरिन्जेलसम्म हामीलाई टाइम लाग्छ। अब उसले कसरी छिटो गर्यो भने चाहिँ उसले ठ्याक्कै अङ्ग्रेजी ल्याङ्ग्वेज भाषाले सम्पूर्ण काम गर्न सक्ने भएको हुनाले मान्छे विद्वान बाटा लेखा पढाएको भए हुनाले उनले तत्कालै चाहिँ अङ्ग्रेजी भाषामै काम गर्ने भए हुनाले उनले छिटो विकास भएको त्यसरी हो यो देश। अब हाम्रो पनि अब अहिले त सम्पूर्ण मान्छेहरू कहाँ बोर्डिङ पढ्ने भनिरहेछन्, नाना थरी गर्ने भनिरहेछन्। अब अङ्ग्रेजीको शासन चलिरहेछ हाम्रो देशमा, अङ्ग्रेजी जस्तै गर्नुपर्छ भन्ने भइरहेछ। अब हामी पनि केही हदमा नेपाली सेपाली मान्छेहरू अहिले प्रायः जसो अङ्ग्रेजी पढिरहेछन्। त्यो अङ्ग्रेजी पढेकै कारण हो 62-63 देखि यता नेपालमा विकास पनि भइरहेछ। फेरि अब हाम्रो विद्यार्थी साथीहरू सम्पूर्ण नेता साथीहरू अब अहिलेको लेजेन्ड विद्यार्थीहरू प्रायः जसो इङ्ग्लिस नै पढिरहेका छन् र इङ्ग्लिस भइसकेपछि इङ्ग्लिस विषय लगिएपछि मेजर मेजर विषयहरू लगिसकेपछि अहिले राम्रो चाहिँ विकास भइरहेछ नेपालमा। तर यस्तो योभन्दा दुगुना विकास गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। यहाँका विकासहरू हेरेर हामी कैयौँ ठाउँ घुम्यौँ, इन्डियाको हामी कैयौँ ठाउँ घुम्यौँ, तर विकासहरू राम्रै भएका छन्। तर त्योभन्दा विकास हामीले दुगुना विकास गर्नुपर्छ। तर यस्तो देख्नुभयो यो काला पहाडको जङ्गलहरू भनेका यिनी हुन्। हेर्नुहोस्, अब म तपाईँलाई माथि गइसकेपछि ठुलो जङ्गलको फोटोहरू भिडियोहरू तपाईँलाई देखाउनेछु। प्रत्यक्ष दर्शक बनिदिनु होला तपाईँहरूले। अब केही प्रत्यक्ष दर्शकहरूले कमेन्ट पनि गरिदिनु होला, अब सुझाव सल्लाह दिनु होला के कस्तो हुन्छ। अब यो यस्तो वातावरण हाम्रो नेपालमा बनाउनु मिल्छ कि मिल्दैन। यस्तो वातावरण हाम्रो माथि मुगु, हुम्ला, डुम्ला, कालीकोट, कर्णाली प्रदेशमा छन्। प्रायः जसो द्यार कैलहरूका रुखहरू छन् हाम्रो मनाङ मुस्ताङहरूतिर छन्, स्याउ खेतीहरू हुन्छ, उत्पादनहरू हुन्छ। तर हामीले सबै चिजलाई ध्यान नदिएर यो द्यार भन्ने चिज कहिले हेर्नु, सालभन्दा नि पक्का काठ हो यो। यसलाई सेतीमिती किरो लाग्दैन, बरु हाम्रो सालको बाहिरी प्लान्टको किराले खान्छ। यसको त यो बाहिरको हाँगा झारपात बोक्रासम्म किराले खान्छ। जति हुन्छ माटोले कुहेर गयो भने भयो, न त्यो किराले नखाने काठ हो। हामीलाई अब यहाँ ड्राइभरले ल्याइ पुर्याउनु भयो, यो गिरिगङ्गा भन्ने मन्दिरमा ल्याइ पुर्याउनु भयो। हामी यो गाडीमा अहिले सवारी गरेर आइरहेको थियौँ। अब अहिले हामी हिमाचलको गिरिगङ्गा भन्ने स्थलमा आइपुग्यौँ। म यहाँका मन्दिरहरू हेर्नु अब रमणीय स्थल रहेछ, राम्रै बनाएका रहेछन् यहाँका मान्छेहरूले, पुल सुल पनि रहेछ। अब यो गिरिगङ्गा खोलो, यहाँ माथि चाहिँ गङ्गा गिरेर खोलो चाहिँ यतातिर बोकेर यो यता कोठ्याइतिर गइरहेछ यो खोला। पानी त बर्खा मासमा त ठुलै हुन्छ होला, अहिले त सानसानो पानी रहेछ। यहाँ मन्दिरहरू बनाएका रहेछन् मान्छेहरूले, यहाँ बस्ने घरहरू, यहाँका कर्मचारीहरू बस्न होला, यहाँ मन्दिरहरू रहेछन्। अब यिनी पाँच पाण्डवका जमानाका मन्दिरहरू हुन्, बस्ने घरहरू हुन् यिनीहरू। अब यहाँको स्थल हामीले तपाईँलाई देखायौँ। योभन्दा अझै माथि हामी कुफरमा गएर हामी हजुरहरूलाई जङ्गलहरूको अवलोकन गराउनेछौँ। सौजन्य ग्राम पञ्चायत सिले मन्दिर परिसर में शराब पीकर आना मना है। शुद्ध पर्यावरण शुद्ध वायु त ही हो होंगी तुम भी आयो। त्यो त अब यहाँभित्र अब रक्सी खाइन आउनु मिल्दैन भन्छ। हामी यहाँका कृपया मन्दिर के पास शोर नकरे। अब हामीले यहाँ गिरिगङ्गा मन्दिरसम्म आएर तपाईँलाई हामीले यहाँको अवलोकन देखाइराखेका छौँ। यहाँ पर्यटक गौशालाहरू जस्तो रहेछ, यहाँ मन्दिरहरू रहेछ। ए किनमेल गर्ने केही सामान पर पाउँछ दाइ? पाइन्छ नि। मन्दिर कहाँ? यही हो मन्दिर?
यी सबै मन्दिर हो नि, राम मन्दिर, शिव मन्दिर, गङ्गा मैया, काली माता छ।
ए अनि योभन्दा माथि मन्दिर छ कि छैन?
एउटा यो माथिको माताको कालीको, अब योभन्दा माथि टोपमै हो, ओपन छ, उहाँ पनि माताको मन्दिर छ।
यहाँ पनि काली माताको मन्दिर छ।
उहाँ राम्रो छ,
हामी माथिसम्म पुग्ने भनेर आम दाइ आज माथि पुग्न सकिन्छ सकिँदैन?
रमाइलो छ, सकिन्छ, धेरै रमाइलो
ठाउँ चाहिँ रमाइलो रहेछ, यहाँ रमणीय स्थल रहेछ।
रमाइलो छ माथि, धेरै रमाइलो छ माथि।
ए यो ठाउँको नाम के अरे?
गिरिगङ्गा।
गिरिगङ्गा।
गिरी गङ्गा, गङ्गा गिरेको ठाउँ भन्ने छ मान्छे सुनाइमा।
यही
गङ्गा चाहिँ कहाँ गिरेका रहेछन्, कहाँ गिराएका रहेछन् योगीले
माथि हो गिरेको, माथिबाट नै आएको यो यहीँ छ, यो गौमुख यहाँ छ, नुहाउने स्नान गर्ने यही हो।
होइन? गङ्गा चाहिँ माथि गिराएका योगीले, अनि त्यहाँबाट बगेर यहाँ आएछ होइन?
आएको यहाँ स्थानीय बनाइदिएको।
ए हजुर, घर चाहिँ कहाँ दाइ? रोल्पा। रोल्पा कुन ठाउँमा?
मेरो जुङ्गा झापालाई
म त्यो पुरानै भयो या तपाईँ यता बस्ला।
धेरै भयो बस्दै
साँझ पनि यहीँ बस्नुहुन्छ कि व्यापार सेपार लगेर तलतिर गइहाल्नुहुन्छ?
गइहाल्छु।
कतिको चल्छन् दाइ यहाँ पर्यटकहरू?
चल्छ, धेरै चल्छ।
दाइ के मभन्दा त तपाईँ भाइ हुनु होला, मैले तपाईँलाई दाइ पनि फालेँ, जुङ्गादारी मेरा फुलेकी छन् होइन? जुङ्गार जाबाल कुन ठाउँ हो? घर के जाबालमा हो कि जुङ्गारमा हो कि?
जुङ्गाहरू
जुङ्गार हो। ए अब पनि त्यो म पनि पहिला अब त्यतिको मान्छे हो, सल्यानी मान्छे हो, सल्यान काभ्राको मान्छे हो।
कता सल्यान कता
अहिले म दाङमा बस्छु, यतातिर दाङ रङ्गैजामा बस्छु, तुलसीपुरभन्दा थोरै अगाडि रङ्गैजा तुलसीपुर।
दाङ कता बस्नु कता भन्नुभयो? तुलसीपुर।
हजुर।
तुलसीपुर त हाम्रो पनि छ नि त्यहाँ, हाम्रो कृष्ण मन्दिरको छेउमा
ए तुलसीपुर कृष्ण मन्दिर छेउमा। आज हामी लेक हेर्न जाऊँ, गिरिगङ्गातिर ठुल्ठुला जङ्गलहरू हुन्छ, राम्रो रमणीय स्थल छ भनेर यता घुम्न आएका हौँ। भिडियो बनाएर मान्छेहरूलाई देखाउनु पऱ्यो।
छ माथि छ। ठिक छ। के भयो त?
ल हामीले माथि अब माथि कुफरमा जानको लागि तयारी गरिसक्यौँ। हामी यहाँ गिरिगङ्गा भन्ने मन्दिरमा आइसकेपछि केही किनमेल खाजाखुजाहरू नास्ताहरू हामीले किनमेल गरिरहेको छौँ र अब माथितिर जाने प्लान चाहिँ भइरहेको छ हाम्रो। अब बादल पनि आइसक्यो। हामी यहाँ आउने बेला लेक पुग्ने बेला हामीलाई बादलले पानीले भिजाउनु त होइन आज। अब कस्तो हुन्छ मौसम हेरौँ। हामीले यहाँ मन्दिरमा आएर दर्शन सर्शन गरिसक्यौँ। हेर्नु अब यहाँको अवलोकन, गिरिगङ्गामा ताल बनाएका छन्, यहाँ धारा छ कस्तो मजाको। यो मन्दिरहरू हेर्नुहोस्, चारैतिर घुम्ने सबै मान्छेहरूले यहाँ पैसाहरू चढाउँदो रहेछन् गङ्गामा। यो उसमा तालाबमा पैसाहरू फालिरहेका छन्। प्रायः जसो यतातिर पैसा देखिँदैन, उता पूर्वतिर चाहिँ पैसा देखिरहेछन्। अनि जतातिर सजिलो पर्ने उतातिर मान्छेले पैसा फाल्दैछन्। अब यता मन्दिरहरू देख्ने यहाँ रमणीय स्थलले चाहिँ गिरिगङ्गा भन्ने ठाउँमा माथि गङ्गा गिराएर चाहिँ यतातिर आइसकेपछि अब यहाँ मन्दिर बन्ने गरेछ। पंडित जी अंदर का भिडियो बना सकते नहीं बना सकते? चलो यो यहाँको मन्दिर हो, हेर्नु गिरिगङ्गा स्थलको मन्दिर हो। हाम्रो यहाँ हाँ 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 बस आ जाएंगे पड़ते, आप भी चलो।
नहीं, मैंने नहीं आना।
क्या यार। अब यहाँको मन्दिरहरू हेर्नु, यस्तो रमणीय स्थल बनाएको रहेछ नि यहाँ। धेरै ठाउँ त घुम्न पाइनँ, हामी पनि माथितिर जङ्गलतिर जान गइरहेको छौँ। माथि गइसकेपछि कुप्परको हामी तपाईँहरूलाई अवलोकन देखाउनेछौँ। ढुङ्गै ढुङ्गाले बनेका मन्दिर हेर्नु, ढुङ्गा कसो मजाले काटेर बनाइरहेका छन् यहाँका मान्छेहरूले। यो अहिलेको बनाएको होइन, यो जमानाको पालामा बनाएको, पाण्डवका पालामा बनेका मन्दिरहरू हुन् यिनी। हेर्नुहोस् कस्ता बनाएका छन् ढुङ्गा काटेर। अब अहिले यस्ता ढुङ्गा पनि पाइँदैन, तर यो ठाउँमा त ढुङ्गाहरू छन्। अब हाम्रो ठाउँमा ढुङ्गाहरू पाइने कुरो भएन। अब यहाँको जङ्गल हेर्नुहोस्, कत्रो कत्रो जङ्गल त ठुलो जङ्गल छ। अब यहाँका पर्यटकहरू घुम्न आएका मान्छेहरू पनि यहाँ बसिरहेछन्, फोटोहरू बनाइरहेछन्, भिडियोहरू बनाइरहेछन्। अब हामी पनि माथि जङ्गलतिर जाँदैछौँ। हामी तपाईँहरूलाई माथि कुप्परमा गएर तपाईँहरूलाई त्यहाँको अवलोकन गराउनेछौँ। हामी गिरिगङ्गाको मन्दिरभन्दा अलि माथि आइरहेछौँ। अर्को सानो मन्दिर रहेछ यहाँ। अब यहाँको यो ठेगाना तपाईँहरूले पढ्न सक्नुहुन्छ। सौजन्य ग्राम पञ्चायत सिल वृक्ष लगाओ, पर्यावरण बचाओ, सब मिलकर करे सहयोग, पानी का कभी ना करे दुरुपयोग। यहीँ मन्दिर रहेछ हेर्नुहोस्, सम्झि ल्याउनुहोस् यसलाई सामान। अब त म मन्दिरभित्र गएर यसो हेरफेर गरेर आउँछु। अब हामी यहाँको मन्दिरमा जान्छौँ। अब हेर्न ध्वजा पतंग लगाएर अब हाम्रा हिन्दूहरूका संस्कार जय हो माता। सम्झे धुप ल्याएँ, धुप ल्याउने जराम ल्याउनुहोस् त। अब हेर्नुहोस् यस्तो वन जङ्गलको बिचमा यति राम्रो मन्दिरहरू बनाएका छन्। यस्ता वन जङ्गल छन् ठुला ठुला, डरै लाग्ने खालका। यो बुटो चाहिँ के को बुटो रहेछ? यो बुढाको नाम त मलाई खासै थाहा भएन। हेर्नु साथीहरू, अब पलाएको पनि छैन रहेछ अहिलेसम्म। मन्दिरमाथि नै तासको बुटो जागेर हेर्नु यत्रो बनाएको रहेछ। अब कस्तो शक्ति होला मान्छेले माटामा यत्रो यत्रो परिश्रम गरेर दुःख गरेर त बुटा बनाउन सक्दैन भनेपछि यो मन्दिरले सम्पूर्ण एउटा हेर्नु यत्रो द्यारको बुटो पालिरहेको छ, देख्नु भएको छ।
मन्दिरको माथि चाहिँ जागेको यो बुटो, यत्रो बुटो छ हेर्नुहोस् त। यो बुटो कमसेकम पनि 10-12 सालको भइसक्यो होला। त्यो मन्दिरकै माथि यसले जरा कहाँ पायो होला त, यसले माटो पानी त आकाशबाट पाउने कुरो भइहाल्यो, तर यत्रो बुटो मन्दिरको माथि जागेको छ। ढुङ्गाहरू मान्छेले चाँचेर राखेका छन्। यो दृश्यलाई अब सहयोग पुर्याउनुको लागि होला, पर्यावरण क्षेत्रलाई चाहिँ समुन्नत बनाउनुको लागि होला यो देखाइरहेका छन् मान्छेले ढुङ्गाहरू चाँचेर। यो पनि कुनै शक्ति नै होला। तमासकाबाट बुट्टाहरू हेर्नुहोस्। अब हामीले हाम्रो वन जङ्गलमा हरियाली भन्ने पाइँदैन भने यहाँ सदाबहार कालाका कालो, कालाका कालै हुने रुखहरू यिनीहरू हुन्। त्यही भएर यहाँको मान्छे यहाँको ठाउँलाई काला पहाड भनेर नेपालीहरूले चिन्ने गरिएको हामीले तथ्य पाउन सक्छौँ। दन्त्य कथा जस्तै छ अहिले त मान्छेलाई प्रायः जसो मान्छे काला पहाड भन्ने आउन छोडिसक्यो। मान्छे विदेश, साउदी, मलेसिया, अब अरू मुलुकहरूतिर जाने प्रायः जसो मान्छेहरू त्यहाँ जान्छन्। तर हामी यो काला पहाड भन्ने ठाउँमा जाउँ न त घुम्न, आजको यहाँको अवलोकनहरू हेरौँ भनेर। अब यो ठाउँमा बँदेल, जङ्गली बँदेल पनि पाइँदो रहेछ। हेर्नुहोस्, वनहरू खनेर हेर्दा कस्तो बनाएको छ। अब यसले भेटायो भने त हामीलाई हान्छ होला। हेर्नुहोस्, योसँग पनि बचिरहेको पर्ने हुन्छ। अब एक्लै यात्रा गर्नु पनि सिद्धि गाह्रो छैन। हेर्नु जताकतै खनेको छ जङ्गली बँदेलले खनेको हो यो खाल्टाहरू। अब यिनी हेर्नु तासका बुट्टा ठुला ठुला जङ्गल, यस्तो जङ्गल कहाँ पाउँछ देख्ने त भाग्यमानीले मात्रै यस्ता लेखा आउनेहरू। हजुर, अब हेर्नुहोस् रुखहरू,
अरे यहाँबाट जान्छ कि
रुख बिरुवाहरू कत्रा कत्रा छन्, देख्नु भएको छैन।
को सुन्छ क्या यसमा
अब यहाँ रुन पानीहरू चाहिँ यहाँ रुने पानी सेतै ढुङ्गा सेतै भइरहेको छ। प्रकृतिले कस्तो बनाइदिएको छ यस्ता हिमालमा। ढुङ्गा हेर्नुहोस्, पहेँलै
अगाडिको।
रुन पहेँलेर पहेँलो पानी बनिरहेको छ। पित्तल खाने हुन सक्ने सम्भावना हो कि या माटो पानी कोहिरे बन्न पनि सक्छ यो ठाउँमा। अब यहाँको वातावरण हेर्नु यति रमणीय छ के कुरै गरेर साध्य छैन। यहाँ ठुलै मानव चेट बाँध बाँधेका रहेछन्। यहाँको अब यो वातावरण बिग्रिन्छ, यहाँको भूगोललाई बिगार्न खोज्यो होला सायद यहाँको पानीले, त्यही भएर यहाँ बाँध बाँधेर रोकेका रहेछन्। सम्म भएको रहेछ। यहाँ हेर्नुहोस् अब यहाँका काठपातहरू यस्ता मजाका छन्, काठहरू ढलेर कुहेर वन जङ्गल तपाईँको हेर्नुहोस्। उहिलेका राम लक्ष्मणका पालामा वृन्दावन भन्ने कुरो गर्दथे। अब अहिले वृन्दावन त मान्छेले सुन्दै पनि सुनेको छैनन् होला। वृन्दावन भनेका यस्ता हुन्छन्। अब यिनी वनमा गुनासँग, भालुसँग, बाँदरसँग, बाघसँग, हात्ती त पहाडको ठाउँमा हुने कुरो भएन। अब सबै जनावरहरूसँग र यहाँको वातावरणहरूसँग मिलेर बस्ने मान्छे नै उहिलेका भगवान् कहलाएका थिए। कैलाश पर्वतमा महादेव पार्वती बस्छन् भन्ने हामीले दन्त्य कथा सुन्छौँ, हामीले कहीँ कहीँ मन्दिर फोटोहरू पुज्छौँ, तर असली हामीले महादेव पार्वती र वृन्दावन देख्ने भने चाहिँ हामी अग्ला लेख पुनः देऊ अनि मेरा पहिला झट्ट खाइदेऊ भन्दाखेरि एउटी छोराटा भन्ने आइमाई रहेछ। अब त्यस्तो चाहिँ हुनु भएन कि अग्ला लेख पुनादेवहरू बस्थे र महादेव पार्वतीहरू बस्थे। अब यस्ता वृन्दावनहरूमा बस्थे तिनीहरू र तिनले सृष्टि गरेको भन्ने हामीलाई दन्त्य कथा आउँछ। अब म यो पहिलो भागमा तपाईँहरूलाई बताइसकेको छु, भनिसकेको छु। साधनायुक्त मानव नै उहिलेको भगवान् हो भनिसकेपछि अहिले पनि हामीले साधनायुक्त परिपुक्त साधनाले परिपूर्ण भयौँ भने चाहिँ हामी पनि भगवान् बन्न सक्छौँ। हामी भगवान् त के बन्ने थियौँ र, तर साधनायुक्त गुरुहरू, महर्षि योगीहरू भगवान् बन्न सक्छन्। हेर्नुहोस्, अलि छिटो छिटो हिँड, अलि छिटो छिटो। अब हेर्नु यहाँको ठाउँ देख्नु त कस्तो छ, लेक पहाड पर्वत। अब हामी यहाँ गिरिगङ्गाको मन्दिरदेखि अझै माथि जाँदैछौँ। माथि गएर हामी माथि लेकको सिरानमा माथि ठुलो मैदान छ, त्यहाँ माता कालीको मन्दिर छ अरे भन्ने सुनेका छौँ हामीले। अब हामी त्यो मन्दिरमा गइसकेपछि वारिपारि तपाईँहरूलाई त्यहाँको अवलोकन गराउनेछौँ। तपाईँ हामी सबै मिलेर अब तपाईँहरू पनि कहिले घुम्न आउन चाहनुहुन्छ भने चाहिँ यो ठाउँमा आउनुहोला। रमणीय स्थल छ, वातावरण शुद्ध हावापानी। हेर्नुहोस् यहाँ सानो सानो खोलो बगिरहेको छ। गिरिगङ्गा नदी भनेको यही हो। जोगीले यहाँ तुम्बामा ल्याएको पानी हातबाट तुम्बा फत्केर पानी पोखिएको थियो अरे। अब त्यही पानी पोखिनाले अब गिरिगङ्गा भनेर हिन्दी भाषाको योगीले नाम राखेका रहेछन्। त्यही भएर अहिलेसम्म सबैले गिरिगङ्गा भन्ने गर्छन्। अब हामी पनि त्यही नाम लिएर पुकारिरहेछौँ र जान्ने पनि हामीले त्यही नामले जान्ने कुरो भयो। अब यो पानी यो खोलै खोलो बगिरहेको पानी भयो। हेर्नुहोस्, यही माथिबाट बगेर आएको गङ्गा हो यो। हामी त्यो माथिको चोटीमा जाने आज घुम्ने प्रयास गरिरहेका छौँ। हेर्नुहोस् यहाँ ढुङ्गो ठड्याएर एउटा ढुङ्गो ठाडो बनाएका छन्, एउटा ढुङ्गो तल बस्ने बनाएका छन्। यो ढुङ्गा पनि यो मान्छेहरू बस्नु होला। यो आगो बालेर यहाँ पिकनिक गर्ने ठाउँ रहेछ। हेर्नुहोस् यहाँ ठुलो मैदान छ। अब देख्छ यहाँको जङ्गल। अब हामी यहाँबाट त्यो माथिको अलिकता देखिन्छ टुप्पो, हामी त्यहाँ पुग्नेछौँ। हेर्नुहोस्, अनि त्यहाँ पुगिसकेपछि तपाईँहरूलाई हामीले यहाँको सम्पूर्ण अवलोकन गराउनेछौँ। वारिपारि र सम्पूर्ण हिमाचलहरू यहाँबाट देखिने, हिमाचल मात्रै नभएर तलको तराई भूभाग चण्डीगढ, विकासनगर, दिल्लीसम्म यहाँबाट देखिन्छ अरे। अब आजको मौसम त्यति साफ छैन, अब जेठा मासको मौसम हो, तुवालो लागेको होला। यो तुवालोले गर्दाखेरि अब आज हामीले तपाईँहरूलाई सफा भिडियो चाहिँ देखाउन सक्दैनौँ। अब यस विषयमा हामी क्षमा चाहन्छौँ। हेर्नुहोस् अब यिनी बुगी पाट्नहरू, यिनी भेडा च्याङ्रा चर्ने, चौरीहरू चर्ने हो। तर यहाँका मान्छेहरू चौरी पाल्ने रहन्छ नि, यिनी बिना काममा मान्छे त्यति फकेर बाटोमा हरिहान, न चौरी पाल्ने न भेडा पाल्ने, के काम आइरहन्छ यी मान्छेहरू।
हामीलाई पनि देखाउनुहुन्न?
त्यसमा म छेक्यो फेरि अन्त म पछि त हिँड्दै बनाउँदै गर न, क्यामेरा छिटो हुनु त्यो 1 घन्टा 1.5 घन्टा 2 घन्टा रुखहरू ट्याक्क मलाई मात्र हुन्छ, औँठाले क्यामेरा छेक्यो त।
जानुहोस्। छिटो। छैन क्या, छेक्याउ।
यहाँ लेखिया जग्गा पनि हेर्नुहोस्, हामी सम्पूर्ण तल बाटोबाट हिँड्दा हावापानी हेर्नु, यस्तो शुद्ध हावापानी। यो देशमा त फोक्सा बिरामीहरू आउनुपर्छ, फोक्सो ताजा बनाएर अवस्था हुन्छ। अब हेर्नु यहाँ पानी पर्ने को पनि पर्छ, पानी पर्ने ठाउँ यो नेपालको। छिटो छिटो हिँड्नु, त्यहाँ सुन्दा छ मोबाइलमा। हाम्रो नेपाल पोखराको लुम्बिनी ठाउँ जस्तै हो। हाम्रो नेपालको पोखराको त्यो लुम्बिनी भन्ने ठाउँमा दिनमा एकचोटि पानी पर्छ। हेर्नु, यहाँ पनि दिनमा एकचोटि पानी पर्छ। आजभोलि 2-4 दिन भयो मौसम चाहिँ यस्तै गर्नुहुन्छ, मौसम आफ्नो तर पानी हुनु परेको छैन। र हामी यहाँ आउनु खास मुद्दा के प्याउ भनेपछि यहाँको त भेटी कुटी पाइन्छ पछि भेटी प्याउ भनेर सानो भेटी राखेको छ हामी तरकारी तर त्यही पनि हामीले एकचोटि लगेर राम्रो राम्रो ताजा ताजा बनाएर खायौँ कि तरकारी भन्ने निस्किन्छ हो। मुरामा बसेर बाँसुरी बजाउनु पऱ्यो। हेर्नुहोस् यो कमसेकम बिले बाजा पालामा ढलेको मुरो होला यो। अहिलेसम्म हेर्नुहोस् जस्ताको तस्तै छ।
छिटो बजाउनुहोस् अब भएन।
100 वर्ष खरा, 100को बाद परा, उसके 100 साल के बाद सरा।
छिटो
300 वर्ष पछाडि कुहिने मुराहरू हुने, यिनी जातहरू हुने। हेर्नुहोस् बाँसुरी बजाउनु पऱ्यो, कतिको आनन्द आउँछ। हावा त अहिले आएन, म किनभने खोलामा परिसकेँ होइन, परेर परेर डाँडो छ, म खोलामा बसिसकेको छु। अब हिँड्दै बाँसुरी बजाएर मात्रै हुने हो भने हामी पुग्नु अझै 1 किलोमिटर माथि छ। अब हामी हिँड्दैछौँ।
लिनुहोस् अब।
तर यो झारको यसै झारको हेर बुढी, मैले एकचोटि तिनी ऊ काटेको क्या, टेका काटेको। अब अहिले त यो झारको माथिको छ, यहाँको मान्छेले काट्न थाल्यो अहिले चाहिँ। म चाहिँ यो पल्लो बनाउनु मैले 660 वटा चुरी काठको काटेर छेउमा लगाउनु खोजेको थियो मैले। कमसेकम योभन्दा 17 साल पहिले, 17 कि 18 साल पहिले हो, मेरो छोरो 24 सालको भयो भने लगभग 22-23-24 सालको कुरो हो यो। त्योभन्दा पहिला आएको थिएँ म यो ठाउँमा घुम्नलाई, काम गर्नलाई। त्यो घुमाएको पनि हुँदैन, पैसा पनि बनाउने। तर त्यहाँबाट म अहिले आएको थिएन यो ठाउँमा। त्यसपछि अब एकचोटि आइएको छ। जहाँ घुमफिर गरेर पनि छिटेको लोग छोराछोरी पनि हुर्किगए, ठुला ठुला हो गया, बिहादान गरिसके, कसैले बिहादान गर्ने बाँकी छ। अब के भाग्नुपर्ने, डुल्नुपर्ने, घुम्नुपर्ने, पहिले बुढी बगाउने बेला या बुढासित भाग्ने बेला हो, या फेरि सबै छोराछोरीहरू हुर्किसकेपछि बढिसकेपछि घुम्ने सारा संसार देख्ने चाहिँ यो चलनमा रहेछ है। मलाई
है त ल परेको छ भन्नु न।
त्यस्तो चाहिँ अनुभव भइरहेछ। तपाईँहरूलाई कस्तो अनुभव हुन्छ गर्नुहुन्छ तपाईँहरूले भन्नु होला। अरे मान्छे बोल्नेहरू चाहिँ के नाना गाना डुलाएको छ, पागल भने होला मान्छेहरूले भन्नु भन्नु त। तर जस्तो भए नि राम्रो नराम्रो कमेन्ट चाहिँ गरिदिनु होला साथीभाइहरू। अब अहिलेलाई यो भिडियो यतिकै स्टप गर्छु म। त्यसपछि म तपाईँलाई माथि गइसकेपछि माथिको अवलोकन गराउनेछु। माथिको वरिपरि तलमाथि अब जताकतै तपाईँलाई सम्पूर्ण आज हिमाचल देखाउँछु मैले। तर हामीलाई यो भिडियोमा साथ दिनुहोला, लाइक कमेन्ट सेयर गरेर सहयोग गर्नुहोला। तिमीसँग भेट्नको धेरै फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली, आँखैमा गाजलो मुनि बोलीमा। छिटो आए सन्चरा हराउले सेर। अब हिँड्दा हिँड्दा डुल्दा डुल्दा घुम्दा घुम्दा के के देखिन्छन्, के के देखिन्छन्, यसो अनमोल चिजहरू पनि भेटिन्छन् यिनी माझ जङ्गलमा, जडीबुटीहरू त्यस्तै भेटिन्छन्। अब म हिँड्दा हिँड्दै ठ्याक्कै एउटा ठाउँमा आइपुगेँ। हेर्नुहोस्, यहाँ चट्याङले हान्ने छ र एउटा तासको रुखलाई माथि टुप्पाबाट च्यात्दै च्यात्दै तल जरासम्म च्यातेको छ। हेर्नुहोस्, यो बुटो सानो पनि होइन, हेर्नु माथिबाट चट्याङले हानेर यो बुटालाई यहाँ तलसम्म ल्याएको छ। हेर्नु, टुप्पाबाट हानेछ। अब उहिलेको पालामा विष्णु भगवान्को पालामा अब एउटा खजुराले विष्णु भगवान्को छोरालाई टोकिदिएर चाहिँ विष्णु भगवान् रिसाएर चाहिँ त्यसलाई चट्याङले हानेर मार्न खोज्नु भयो अरे। अब मान्छे दन्ते कथाहरू छन् त्यस्ता। अब त्यही रिसले होला विष्णु भगवान्ले चट्याङले हानेर एउटा सल्लाह बुटालाई च्यात्ता जुत्ता पारेर कचरा गान पार्नु भएको छ। हेर्नुहोस् यता नु।
त्यो मात्र यहाँ पनि छ।
अब यस्तामा धातु पनि हुन्छ भन्ने कुरो गर्थे पहिलाका मान्छेहरूले। अब धातु सातु त हामीलाई के मतलब हो र, अब भगवान्सँग हामीले कहाँको धातु खोज्नु के गर्नु। अब एउटा मात्र होइन, फेरि अर्को रुखमा पनि हेर्नुहोस्, अब यहाँबाट उहाँ, उहाँबाट उहाँ बस्थ्यो होला। अब भगवान्ले पनि स्पष्ट कहाँ देख्न सक्छन् र। अब हेर्नुहोस्, अब यसलाई पनि यहाँ माथिबाट हान्दै हान्दै तल जरासम्म च्यातेर हेर्नु यो बुटालाई माथि कता हो कता। अब वन पनि साना वन होला र, साना रुख होला र, यिनी कमसेकम 100 वर्षभन्दा पुराना रुख हुन्। यस्तो बनाएको छ। अब त्यही मात्रै नभएर, रुख मात्रै नभएर हेर्नु, त्यहाँबाट च्यात्दै च्यात्दै ल्याएर माथि रुखबाट च्यात्दै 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 ल्याएर हेर्नु, यो खाल्टो खाल्टो सियो सियो पारेको जस्तो छ। तर घाम लागेको कारणले तपाईँलाई त्यस्तो सियो देखिएन। तर मैले स्पष्ट यहाँ खोलो जस्तो छ हेर्नुहोस्, एउटा चिर जस्तो छ, यो चिर जस्तो बनेको छ। अनि यस्तो बनाएको छ, यो फालाले जोतेको कि कसैले फालाले जोतेको भन्छन्, कसैले अदानले हानेको भन्छन्, कसैले बन्चरले हान्छ भन्छन्। अब यी नाना थरी हुन्छन् अरे तिनवटा चारवटा। अब भगवान्का अस्त्रहरू कति हुन्छन्, दुर्गा मातासँग कति अस्त्र हुन्छन्, अनि ब्रह्मासँग कति अस्त्र हुन्छन्। अब यिनले हामीले भगवान् देवी देवताहरूले कुनै आँखा उसमा झुन्डाएका, औँलामा झुन्डाएका, कुनै समातेका, अनि नाना थरी 9वटा 10वटा हातमा झुन्डाएका समातेका चिजहरू कुनै न कुनै एउटा चिज प्रयोग गर्छन् भगवान्हरूले, अस्त्रहरू प्रयोग गर्छन्। कुनै न कुनै अस्त्र प्रयोग गरेर चिर्काले हानेर त्यस्तो बनाएको रुख भेटियो। हेर्नुहोस्, अब यो पुस्तानी जङ्गल, पुराना जङ्गल, पुस्तानी खानी हुन् यिनीहरू। हेर्नुहोस् कि रुखहरू ढलेर कति सय वर्षका रुखहरू हुन्। ए कचरा घान छन्, यता रुखै परेको छ, उता रुखै परेको छ। तर यहाँको सरकार पनि त्यत्तिको बाटो सरकार होइन। हेर्नुहोस्, जङ्गलाइटले केही छुन दिन्न अरे। अब यसरी गर्दाखेरि अब यहाँको आम्दानी के हुनु, नत्र यो काठ निकासी गरेर सर गरेको काठ निकासी गर्ने भने चाहिँ अर्बौँ खर्बौँको काठ छ यो जङ्गलमा।
यहाँको पञ्चायतले सरेको गलेको काठहरू निकासी गरेर बेच्ने, बाटो लैजाने भइदिएको भए चाहिँ यहाँको आय पर्यटकीय क्षेत्रको आय स्रोत पनि बन्ने थियो। अब यही पुराना काठहरू चिरेर बाटाघाटामा राम्रा राम्रा बस्ने ठाउँहरू बनाइदिने गरेको भए कति राम्रो हुन्थ्यो होला। तर यहाँका मान्छेले त्यस्तो गर्दैनन्। यहाँका मान्छे बेसरी खाने, सेउका पैसा सन्ची खान्छन्, रक्सी खाने अङ्ग्रेजी रक्सी, त्यसै भित्रभित्रै हो। तिनले भित्र के गर्छन् उहीँ भित्रै हो। बाह्रमासी हग्ने मुत्ने लाग्यो भने चाहिँ आउने हो बाहिर, दिसा पिसाब गर्ने हो, त्यहाँबाट फेरि जाने हो भित्रै। अब त्यो किन ल्याएको रासन, यो ठाउँमा रासन उत्पादन हुँदैन। अब कोही कोहीले त्यो तरकारी खेती गर्छन्। हेर्नु, रासन आउने सब देहरादुन, चण्डीगढ, पन्जाब, दिल्ली, हरियाणातिरबाट हो। सारा पन्जाबले पालिन्छ यहाँ। पैसा दिन्छन् यिनीहरूले, अब यिनीहरूसँग पैसा सस्ता हुन्छन् स्यापका, त्यही पैसा खाएर बस्ने हो। यहाँ ठुला ठुला पुराना गुराँसका रुखहरू ढलेर हेर्नुहोस् यस्ता भएका छन्, तपाईँ देख्न सक्नुहुन्छ। अब यस्ता काठ अहिले कहाँ पाइन्छन्? हाम्रो नेपालको जङ्गलमा, हाम्रो सामुदायिकमा जाने हो भने एउटा कान कोट्याउने झिझो सुद्धा पाइन्छ। यहाँका जङ्गलमा हेर्नुहोस्, सुकेका त्यस्तै छन्, काँचा त्यस्तै छन्, ढलेका मुरा त्यस्तै छन्, रुखहरू त्यस्तै छन्। वन जङ्गल हेर्नुहोस् कस्तो हो कस्तो हो। अब हामी लगभग लगभग माथि पुग्न पुग्न अझै हामीलाई आधा घन्टा जति लाग्ने सम्भावना छ। हामी हिमाचलको सबभन्दा हाइट। ए सम्धि के गाँठे यार तपाईँ। हामी हिमाचलको लगभग लगभग माथि सबभन्दा हाइट इलाका चोटीमा पुग्न लागिसकेका छौँ। हिमाचल भन्ने बित्तिकै माथि किन्नौर काँधा पनि पर्छ, तर हामी सिमला जिल्लामा छौँ। सिमला जिल्ला जुब्बल कोटखाईको दोसानमा हामी खास बस्ने त अहिले जुब्बल हो। जुब्बल खरापत्थरदेखि हामी माथि सवार भइरहेका छौँ। तर यहाँबाट चारैतिर देखाउनेछु म तपाईँहरूलाई। वारिपारि जाँदा देखिन्छ हिमाचल एरियाभरि। आज म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अब यहाँ जङ्गली जनावरले हगेर हेर्नुहोस् यस्तो छ। अब यही चिज उठाएर बजारमा रङ लगाएर बेच्ने हो भने चाहिँ, देखाउने हो भने चाहिँ पर्यटकीय स्थलमा यही पनि हजारौँ रुपियाँको बिक्ने चिज छ। हेर्नुहोस् यहाँ। अब मैले तपाईँहरूलाई लोकेसन देखाइरहेको छु। हेर्नु त्यो पारी देखिने गाउँबाट हामी यो ठाउँ हेर्न भनेर आइरहेको छौँ आज। त्यहाँ काइनाबाट हामी हेर्न भनेर यहाँ आइरहेको। अहिले हामी भर्खर पुगिसक्यौँ यो ठाउँमा। कुफर कुफरी गिरिगङ्गा माथि कुफरमा पुग्नलाई हेर्नलाई हामी यहाँ आइरहेको थियौँ। मैले तपाईँहरूलाई अघिल्लोमा भनिरहेको थिएँ, म तपाईँहरूलाई साँझ सबै भिडियोहरू सम्पूर्ण भिडियोहरू देखाउनेछु। हामी त्यहाँबाट हिँडेर आएको मान्छे हेर्नुहोस्, अहिले हामी त्यहाँबाट हिँड्दा हिँड्दै कमसेकम 3। अब हामी आज माथि कुफर गिरिगङ्गा कुफर घुम्न जान्छौँ भनेर मैले भनिरहेको थिएँ नि तपाईँहरूलाई। अब भर्खर हामी आइपुग्यौँ हेर्नुहोस्। तर वहाँबाट देख्ने बेला ठुलो फिल्डसम्म चौर जस्तो देखिन्थ्यो, तर म यही चौर हेर्नका लागि ठुलो धोको थियो मेरो चौर यो फिल्ड हेर्नलाई। हाम्रो सम्झी र मेरो बुढी चाहिँ उताबाट आइराख्नु भएको छ दुईजना। हाम्रो सम्झी चाहिँ उतै पर जङ्गलतिर हुनुहुन्छ, अझै आउँदैछु कहाँतिर हो भन्दै हुनुहुन्छ। बिस्तारै हिँड्दै हुनुहुन्छ। लोग्ने मान्छेलाई बाघ भालुले खाने कुरो भएन, सानोतिनो बाघ भालुसँग लड्न सक्ने क्षमता छ उहाँको पनि। तर हेर्नुहोस् यो फिल्ड, तर देख्नलाई फिल्डसम्म जस्तो देखिन्छ उहाँ टाढाबाट हेर्ने बेला। तपाईँहरूले भिडियोमा पनि अब यो समय रहेछ भन्ने मान्नु होला, तर यो सम्म चाहिँ छैन। हेर्नुहोस् है, यो भिरालो भिरालो लगभग माथि हाम्रो डोल्पाको बुगी पाटन जस्तो हेर्नुहोस्। हुम्ला, जुम्ला, कालीगढ, मुगु, डोल्पा, डोल्पाको रारासे फोक्सुन्डोदेखि वरपर देखिने जस्तो बुगी पाटन हो हेर्नुहोस् यो। अब यो खासै जताकतै नाङ्गै त छैन, वरिपरि अब जताकतै वन छ, तर बिचमा फेरि नाङ्गो छ हेर्नुहोस्। अब यस्तो छ, यहाँ जनावरहरू खेल्ने खाल्टा बनाइरहेको छन्, यहाँ चाहिँ पानीहरू खाने। अनि हिउँदमा यहाँ हेर्नु मङ्सिर पुस माघ फागुन चैतसम्म यो ठाउँमा बरफ परेर सारा ढाकेर हेर्नुहोस् घमक्की ढाकेको हुन्छ। तर यो साना साना बुटा छन् होला जस्तो लाग्थ्यो मलाई यिनीहरू देखिने रुखहरू वहाँबाट हेर्ने बेला। यिनी बुटाहरू जम्मै आधी आधी पुरेको हुन्छ बरफले, साना देखिन्छ। तर यहाँ त आएर त यिनी त लगभग 40-50 वर्ष सालका पुराना रुखहरू रहेछन् हेर्नुहोस्। यस्तो छ। म तपाईँहरूलाई अझ माथि गएर हिमाचलको सारा सम्पूर्ण दृश्यहरू देखाउनेछु। माथि माथि सैलुङ्गामा चौरी डुलाउनेलाई, मायालुको हत्केलामा गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु दागो कस्तो उनको सिउँदो खाली छ। लेखामा फुल्ने फुल भर्खर फुल्न सुरु भइरहेछ यहाँ। आज वैशाखको आधा उति भइसक्यो महिना। अनि अब हेर्नुहोस् यो यहाँको धेरै ठुलो फुल त होइन, सानो फुल छ अझै भर्खर पैदावार भइरहेछ। भर्खरै अस्ति हिजो अस्ति नै भर्खरै ऊ भयो, बरफहरू फाटेर यता घाँसहरू जान लाग्छ भर्खरै। अब फेरि यसले यो मेरो आइमाईले त्यस्तै लगाइहाल्यो फेरि टाउकामा। यो सञ्जीवनी बुटी हेर्नुहोस्। अब यस्तै पहाड उठाएर हनुमानले रामका पालामा, अब राम र रावणका पालामा लडाइँ भएको थियो, झगडा परेको थियो। त्यति बेला आउने त्यति बेला झगडा परेर ठुलो महायुद्ध भएको बेला यस्तै पहाडबाट सञ्जीवनी बुटी उठाएर हनुमानले लगेर चाहिँ लक्ष्मणलाई बचाएका थिए। त्यति बेला रावणका सेना पुलिसहरूले अब नागका बाण हानेर लक्ष्मणलाई घाइते बनाएका थिए। त्यति बेला घाइते बनाएका थिए र त्यति बेला यस्तै पहाडबाट जडीबुटी लगेका थिए भन्ने दन्ती कथामा छ। हेर्नुहोस्, हामी गिरिगङ्गाको यो कुफर भन्ने ठाउँमा आइपुगेका छौँ। आज माथि आइसक्यौँ। अहिले लगभग दिउँसोको लगभग 12:30 12:40 जति हुन लागिसक्यो। माथि आएर मैले तपाईँहरूलाई चारैतिरको दृश्य देखाइरहेको छु। अब यहाँबाट आज मौसम खराब भएर मात्रै नत्र तर चण्डीगढ, पन्जाब, देहरादुन, दिल्ली यताउता देख्न सक्थ्यौँ हामीले। अब म तपाईँहरूलाई चारैतिरको उता देखाउँछु, तर के भने आज मौसम त्यति साफ भएन, मौसमले साथ दिएन हामीलाई। अब यो कोटखाई इलाका हो हेर्नुहोस् यतातिर। अब त्यहाँबाट यो कोटखाईबाट लिएर अब के के नाम हुन् यो त मलाई थाहा छैन। यो सारा पहाडी इलाका। अब आज यो माझ मौसमले त्यति धुन्द उठ्छ, तल तराईबाट उठेको धुन्द सारा पहाडबाट घेरेको छ। सायद अब एक दुई दिनमा यो पानी पर्ने चाहिँ यसको लक्षण होला। अब हेर्नुहोस्, नत्र यहाँभन्दा पारी ठुला ठुला हिमालहरू देखिन्थे, सेतै भागा हिमालहरू देख्न सकिन्थ्यो। आज कारणवश हामीले सम्पूर्ण यहाँको दृश्य देखाउन सकेनौँ। आज धुन्द लागेर जताकतै अँध्यारो अँध्यारो छ हेर्नुहोस्। नत्र अब यो सबभन्दा हाइट हो यहाँको यो हाइट हो यो। यहाँबाट यो चारैतिर यो लगभग हिमाचलको सम्पूर्ण एरिया, शिमला जिल्लाको यो जुब्बल कोटखाई इलाकादेखि लिएर अब लगभग आधा हिमाचल यहाँबाट देखाउन सकिन्थ्यो। आज कारणवश हामीले देखाउन सकेनौँ। अब यो खरापत्थर भन्ने यहाँ तल हो हेर्नु। हामी त्यो खरापत्थर बजारबाट लगभग 7 किलोमिटर माथि आइसकेका छौँ। 7 किलोमिटर माथि आएर यो यहाँको हेर्नुहोस्, यो घाँसे मैदान हो। यो ठुलो मैदान छ। मैले अलिकति मात्र देखाएँ तपाईँहरूलाई। अहिले म सम्पूर्ण अलि अग्लो डाँडामा गएर तपाईँहरूलाई देखाउनेछु। यता यो जुब्बल एरिया हो हेर्नुहोस्। हामी योभन्दा धेरै देखाउन सकेन। यो माथि कुफर हो, माथि खरापत्थरदेखि माथि सबभन्दा यहाँको लगभग यहाँ जुबली एरिया र गोर्खा एरियाको सबभन्दा माथिको यो हाइट इलाका हो, माथि काली माता मन्दिर। आज हामी यहाँ घुम्न गइरहेका छौँ। हेर्नुहोस्, यो काली माताको मन्दिर हो, यहाँ काली माता हुनुहुन्छ। अनि त्यसपछि म तपाईँलाई यहाँ वरिपरिको सारा दृश्यहरू देखाउनेछु। अब यहाँबाट सम्पूर्ण वरिपरिको इलाका राम्रोसँग देखिन्छ। आज फेरि कारणवश त्यस्तै भइदियो, ऊ भएर मौसम खराब भएर आज हामीले सम्पूर्ण ऊ देखाउन सकेनौँ। भिडियो हेर्नु, यो काली माताको छेउबाट सारा जताकतै देखिन्छ। यहाँबाट एउटा ड्रोन उडाएर गराउन सकेको भए हुन्थ्यो, हामीसँग ड्रोन पनि छैन, केही छैन। आजको मौसम खराब भएर यो जताकतै यतातिर यो देखिने तलको तराई भाग हो, हामीले यो तराई भाग चाहिँ देखाउन सकेनौँ। यो सारा वन जङ्गल हो। हेर्नुहोस्, यहाँ त ठुला ठुला अग्ला डाँडा पाखा छन्। यो बादल लागेको उतातिर त हेर्नुहोस्, यो लेक कस्तो भने चाहिँ यहाँ माथि चाहिँ बादल माथि बादल लागेर तल तलै पानी पर्ने ठाउँ हो यो। अब आज सम्पूर्ण ठाउँ हामीले देखाउन सकेनौँ। अब यहाँको दृश्यहरू यस्तो छ, हेर्नुहोस्, यो सारा वन जङ्गल छ। माथि वन जङ्गलको बिचमा सबभन्दा हाइट टापु भनेको यहाँ माथि हाइट टापुमा माता कालीको मन्दिर छ, यता सिद्धको मन्दिर छ, यता यहाँ सिद्ध भगवान हुनुहुन्छ। र यो बाँझै बाँझको वन जङ्गल छ। हेर्नुहोस्, यो पुरानो पुर्खा पालाको बाँसको जङ्गल अझसम्म सिद्धिएको छैन, कमसेकम 100 वर्षभन्दा बढी नै होला। यिनी बाँसका रुख हेर्नुहोस्, यत्रा यत्रा भएका छन्। त्यो रमाइलो दृश्य छ। यहाँ जनावरहरू पनि पाइने रहेछन्। अब अहिले खास त यहाँ जनावरहरू देखेका छैनन् अहिले यहाँ, तर बनेलाहरू यहाँ हरेको दृश्य छ। अनि त्यसपछि रातेहरू घोरलहरू थुप्रै यहाँ हगेका छन्। यो सिद्ध भगवानको मन्दिर हो। सिद्धलाई यहाँ साँडा चराउँदो रहेछन्। साँडा चराएर यहाँ ठुलो साँडाको यो छ सिङ चाहिँ यहाँ झुन्डाएका छन् यहाँको गाउँले मान्छेहरूले। यहाँ चराएका छन् मान्छेहरूले, भेटी भगवान्लाई भेटी चराएका छन्। यहाँ सिद्ध भगवान्को मूर्तिभित्र छ। यहाँ दिनमा एकचोटि पानी पर्छ, आज चाहिँ त्यस्तो पानी परेको छैन आज। तर अब एक दिन यहाँ दिनमा एकचोटि पानी पर्ने ठाउँ हो नत्र यो। अब यहाँ मान्छेले सारा मान्छेले ढुङ्गा चढाउने चाहिँ यो केही न केही नीति होला सायद। म पनि एउटा ढुङ्गा चढाइदिन्छु। तर यो ढुङ्गा चढाउने नाममा यो ढुङ्गो भत्क्यो भने फेरि सम्पूर्ण चास्नुपर्ने हुन्छ होला। अब यो यस्तो बनाएको छ ढुङ्गा चाँचेर मान्छेले। मैले पनि एउटा ढुङ्गो थपिदिएँ त्यसमाथि। त्यो ढुङ्गो बनाउँदा बनाउँदै त्यो ढुङ्गो भत्क्यो भने चाहिँ फेरि केही न केही नियम हुन्छ होला, त्यहाँ ढुङ्गो बनाइदिनु पर्ने। जय माता काली। अब हेर्नु कहाँबाट हो मिस्त्रीहरू बोलाएर यहाँका पक्का ढुङ्गाहरू फोरेर ढुङ्गा काटेर यस्तो मजाको देवल बनाएका छन्। यही देवलको माथि चाहिँ काली माताको मन्दिर बनाएका रहेछन् यहाँ। अब यता न पिकनिक आउने मान्छेहरू यहाँ पूजाआजा गर्ने बेला हलुवा सोला भुट्ने बोक चराउने गर्छन् होला। यहाँ चाहिँ अब यही डाँडामा यति अग्लो डाँडामा यत्रा ढुङ्गाका खानी पल्टिएका छन् हेर्नुहोस्। अब यो ढुङ्गाको खानी हाम्रो ठाउँमा हुने भने यो पुरै मार्बलै मार्बल निक्लिने ढुङ्गो हो हेर्नुहोस्। यसलाई चिरेर मार्बल बनाउनु भने यहाँ करोडौँको सम्पत्ति छ यो ढुङ्गा सम्पत्ति। अब तर यहाँ मान्छेले सबै यो चिज गरिदिन भ्याएका छैनन्। अब पाइने ठाउँमा मान्छेले गरेर भ्याउँदैनन्, नपाइने ठाउँमा मान्छेले ठुल्ठुला कलाकारिताहरू देखाएका हुन्छन्। अब त्यस यो मन्दिरको अलि तल आएर म तलतिर आइसकेँ। अब जुत्ता सुत्ता पनि लगाउनु पऱ्यो। अब हामी तलतिर घरतिर फर्कँदैछौँ। म अब तपाईँलाई यहाँ योभन्दा अलि तल मन्दिरभन्दा लगभग कति मिटर होला, लगभग 200 मिटर मन्दिरदेखि तल 200 मिटरबाट म तपाईँलाई यहाँको फिल्डको पुरा दृश्य देखाउनेछु। यो फिल्ड भन्नाले बुगी पाटन हो, हाम्रो डोल्पाको जस्तै बुगी पाटन जस्तै भेडा चौरीहरू चर्ने यस्तो बुगी पाटन छ। तर यो बुगी पाटनमा अहिले त बुगी सुगी केही पनि छैन, भर्खरै बरफले खाएर भर्खर बरफ फाटेर अब आजभोलि भर्खर अब पालुवा पलाउन लागेको छ। यहाँका काठको सिँगरहरूमा घाँस पनि अलिअलि जाग्न लागेको छ, तर पछि असार साउनमा हराभरा हुन्छ यो। यहाँ हिउँदा हेर्नु यिनी जति पनि देखिने वन जङ्गलहरू छन् यो सब बरफले ढाकेर केही पनि देखिँदैन, यहाँ बरफै बरफ देखिन्छ हेर्नुहोस्। यो यताको यति फिल्ड मात्रै हो, यो चाहिँ यताको फिल्ड हो, यो यताको फिल्ड, यो तलैसम्म छ फिल्ड कि अब बुगी पाटन जस्तै यो मैदान हो। अब मैले आज सम्पूर्ण स्पष्टसँग देखाउन सकिनँ, मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु। अब हेर्नु यो यता यो तलको यो झुपली एरिया हो, बजार पनि देखिँदैन आज, केही देखिएको छैन, बजार सजार गाउँसाउँ केही देखिएको छैन। यो क्यामेराले जुम गर्दा पनि अब त्यति भइरहेको छैन, जति सक्दो मैले यो कोसिस त गरिरहेको छु। अब यो हाटकुटीभन्दा माथिको डाँडा भन्ने हो, त्यहाँ माथि त्योभन्दा तल हाटकुटी मन्दिर पर्छ, दुर्गा देवीको मन्दिर पर्छ।
छिटो आउने रोटी खान।
हिँड्दैन खाने होला रोटी, पानी हुने ठाउँमा खानु पऱ्यो क्या, रोटी पनि जातिपाती त्यति किन खाने र। त्यहाँबाट हामीहरू बस्नु त्यो पारीको त्यो अग्लो चुच्चोमा डाँडो त्यहाँ हो हेर्नुहोस्। तर आज स्पष्टसँग त्यो डाँडो पनि देखेन, त्यहाँ आज ठाउँै देखाउन सकिनँ मैले। त्योभन्दा उता पारिपट्टि कता कता अग्ला अग्ला भयङ्कर भयङ्कर ठुला ठुलाहरू हिमालहरू छन् हेर्नुहोस्। त आज मैले देखाउन सकिनँ यिनी हिमालहरू। ल हामी आज मैले तपाईँहरूलाई देखाइरहेको थिएँ आज हामी कुफरमा जान्छौँ भनेर। कुफर भनेको यो खरा पत्थर सिमला जिल्लाको हिमाचल प्रदेश पर्छ। यो सिमला जिल्लाको जुब्बल इलाका तहसिल जुब्बल, अब हाम्रो उहाँको गाउँपालिका या गाविस भने जस्तो त्यहाँबाट हामी माथि खरा पत्थरदेखि कमसेकम 7 किलोमिटर माथि कुफरमा आछौँ। अघि कुफर मैले माथि काली माताको मन्दिरतिर उता घुमाइसकेँ, म तपाईँलाई त्यो पछि भिडियोमा मिलाएर हाल्नेछु। अब अहिले हामी त्यो कुफरमा आछौँ हेर्नुहोस् यहाँ माथि। म तपाईँहरूलाई यहाँको घाँसे मैदान देखाउँछु हेर्नुहोस्। हाम्रो डोल्पातिरको घाँसे मैदान जस्तो जस्तै चौरी चर्ने अनि हाम्रो उहाँको ढोर पाटनमा यार्सा गुम्बा खोज्ने जस्तै ढोर पाटन जस्तै बुगी मैदान। यहाँ यो सानो बुगी मैदान छैन, कमसेकम यहाँ छार्ने भने चाहिँ र 50,000 भेडा बाख्रा अटाउने बुगी पाटन छ हेर्नुहोस् यहाँ। अब यहाँ हुन त के कुनै न कुनै शक्ति होला, अब हामीसँग त्यस्ता यन्त्र पनि नै, यहाँ कुनै न कुनै शक्तिले यो घेरेको होला, यस्तो नत्र त यस्तो नहुनुपर्ने। हेर्नुहोस् यस्तो रमणीय स्थल छ कि यहाँ मजाको छ। आज हामी 3जना मात्रै छौँ। अब हाम्रो डोल्पामा भइदिएको भए चाहिँ कति मान्छे हुन्थ्यो होला आजभोलि यार्सा गुम्बा खोज्ने, धगला धगल लडाइँ गर्ने, झगडा गर्ने, हाँस्ने है, अब कति रमाइलो हुन्थ्यो होला। यहाँ तर त्यस्तो छैन। यो बुगी पाटन अब तलतिर हेर्नु यो सारा वन जङ्गल, यो वन जङ्गल पनि सानो छैन हेर्नुहोस्, भयङ्कर ठुलो वन जङ्गल छ यो। लगभग यो बजार एरियादेखि 7 किलोमिटर माथि पर्दछ। यस्तो एरिया छ हेर्नुहोस्। यो काली माताको मन्दिरदेखि तलतिरको यो घाँसे मैदान बुगी पाटन हो हेर्नुहोस्। ठुलै मैदान छ। अब त्यहाँदेखि मैले त्यहाँ परको त्यो उतातिरको चाहिँ बनाएर राखेँ। अब एकैचोटि सारा संसारै देखिँदैन, त्यहाँको उताको छुट्टै हालेको छु मैले, यताको छुट्टै बनाएको छु भिडियो। अब हेर्नुहोस् यस्तो मजाको माटो मात्रै भएको बस्ती हो यो, यति हाइटमा हेर्नुहोस् यस्तो छ प्रत्येक प्रकृतिको लीलाकला। जस्तै हाम्रो रारासे फोक्सुन्डो त बिचमा वरिपरि तलाउ छ, बिचमा छ, तर त्यस्तो बिचमा भएको तलाउ होइन कि यो यहाँ तलाउ छैन कि, तर यहाँ तलाउका त्यस्ता खाने त देखिँदैनन्। तर यो पहाडी इलाका हो र हुन त हाम्रो रारासे फोक्सुन्डो मुगुङमा पनि अब त्यो पहाडी नै इलाका नै हो, तर यहाँ भन्नुहुन्छ भने चाहिँ यो छुट्टै दृश्य देख्नुहोस्। हेर्नु घाँस पात फलफुल। म त आजभोलि अब नाङ्ने भएको बेला मसित काम थिएन र जाम घुम्न भनेर घुम्न आएर मात्रै हो यो, नत्र त यो बर्खा कमसेकम असार साउन भदौमा आइदिएको भए चाहिँ यो मैदानमा फुल कस्ता फुल्थ्यो होला, त्यहाँको यहाँको प्रकृति कस्तो हुन्थ्यो होला। यो फुल हेर्नुहोस्, अब यो म फुलका नाम पनि जान्दिनँ, यति सुन्दर फुल छ कि के कुरो गर्ने हेर्नुहोस्। एउटा मात्रै फुल फुलेको छ। म आज वैशाखको महिनामा यहाँ आइरहेको छु, तर बर्खा आइदिएको भए चाहिँ यिनी जति पनि यिनी काला डाँडाहरू देखिन्छन् यिनी सब विभिन्न किसिमका फुलहरूका डाँठहरू होलान्। हेर्नुहोस् यो केही न केही जडीबुटी होला। यहाँ मान्छे प्रायः जसो यहाँ असार साउन भदौमा आउने मान्छेलाई बुगी लाग्छ अरे। यहाँ आउने मान्छे कतिपय मान्छेहरू यतै बेहोस हुने पनि गर्छन् अरे, साथीभाइहरूले उठाएर घर पुर्याउँछन् अरे। त्यस्तो त आज हामीलाई भएन। अब हामीलाई फेरि त्यो बुगी नजाग्या हुनाले आजभोलि सबै मैदान साफ भएको हुनाले हामीलाई त्यस्तो बुगी सुगी लाग्ने यताउता भएन। तर यिनी ठुला काला डाला के का हुन् भने चाहिँ यो असार साउनमा जाग्ने यो हलहले भन्ने हुन्छ हेर्नुहोस् है। यो पनि राम्रो औषधि हो हेर्नुहोस्। पाइल्स हुने मान्छेलाई, रगत पर्ने मान्छेलाई, खास गरी रगत पर्नु भनेको पाइल्स हुनु नै हो। कुखुराको मासु खाने, रक्सी खाने, अनि आजभोलि प्रायः जसो मान्छेलाई पाइल्स भन्ने कुरो प्रत्येक अहिले लगभग 95% मान्छेलाई पाइल्स छ। किनभने बिरामी नै त्यो हो कि तराईको बसोबास गर्ने, अनि खाने खुर्सानीको बोइलर मासु, अनि त्यो मान्छेलाई रगत खुन नपरेर के गर्छ? अनि त्यो लक्षण भनेको के हो भने चाहिँ त्यस्तै गर्दा गर्दै त्यहाँभित्र नसाहरू खराब भएर अनि नाना थरी मलद्वारबाट घाउ हुने, अनि त्यसै मूत्राशयमा चाहिँ घाउ हुने, पिसाब पोल्ने, त्यस्तै हुँदा हुँदै घाउ भएर अनि पाक्ने यताउता भयो भने चाहिँ नि दुइटै ठाउँबाट पाक्न लाग्यो भने चाहिँ मान्छेलाई HIV AIDS भयो भनेर डरावना रोगहरू हाल्ने त्यस्तो चिज हुन्थ्यो। तर त्यो चिजलाई ठिक गर्ने चिज यो चिज हो। हेर्नुहोस् है, यो हलहले भन्छन्। यो डालो चाहिँ कालो छ, पात चाहिँ यहाँ सुकेर जलेर काला भएका छन्। यो हलहले हो, हरिया पात हुन्छ नि। तर म बस्नेतिर त हरिया भइसक्यो छन्, त्यो हिउँले नखाएर हो। यहाँ त भर्खर अब आज कति 8-10 दिन भयो हिउँ गएर, हिउँ हराएर चाहिँ यस्तो भएको छ। अब ढुङ्गो त यस्तो चम्किने भयो आज हिउँले, यस्तो सेतो हुन्छ हेर्नुहोस्। यो त्यस्तो पहाड हो, पहाड पहाड हिँड्दैछु। अरू बगान उताबाट मेरो बुढी र सम्झना उताबाट गइहाल्नुभयो। सम्झी चाहिँ अघि नै म त माथि लिएर जान सक्दिनँ, तपाईँहरू हिँड्नुहोस् भन्ने कुरो भएर उहाँहरू गइ, सम्झिन चाहिँ गइजानुभयो। म चाहिँ अहिले एक्लै यताबाट हिँडिरहेको छु। अब यहाँ आउने मान्छेहरू चाडपर्व मनाउने, ल काली माताको मन्दिर रहेछ, काली माताको मन्दिरमा आएर चाडपर्व मनाउने, दाउरा सस्ता हुन्छ नि, पिकनिक खाने, पिकनिक मनाउने, चुल्हा सुल्हा बनाएका छन् यहाँ कतिपय म्याटहरू काटेर फुलहरू बनाउने ट्याक्कै देखावटी। अनि कहाँबाट यहाँ तिनवटा, तर यो ठाउँमा यो सल्लो नहुने ठाउँ हो, चिसो ठाउँमा प्रायः जसो सल्लो हुँदैन, तर यो ठाउँमा चाहिँ सल्ला रहेछ नि। यहाँ तिनवटा बुट्टा, साना बुट्टा रहेछ। अब हिउँ हुने ठाउँमा, चिसो हुने ठाउँमा सल्ला चाहिँ हुँदैन। तिनवटा सल्ला जागेको रहेछ नि यहाँ। म तपाईँहरूलाई सल्लाहको बुटो भन्ने कस्तो हुन्छ नदेखेका मान्छेले, अब हिमालमा बस्ने मान्छेले प्रायः जसो सल्लोको बुटो थाहा हुँदैन, पहाडमा बस्ने मान्छेलाई थाहा हुन्छ। ओ यताबाट आइरहेको छु हो, ए बाटो यताबाट छ बाटो। सल्लाहका बुटा हेर्नु, यो कहाँबाट आएको सल्लो हो? यो सल्लो त होइन, यो कैल भन्ने हो। हेर्नुहोस्, रह्यो भन्ने छुट्टै हुन्छ, यो सल्लो, यो कैलको बुटो रहेछ। यो कायलको बुटो एउटा दुईवटा तिनवटा बुटा रहेछ नि। अब म झर्दैछु, अब म अहिले एउटा भिडियो बन्द गर्छु, अब फेरि म तल जङ्गलमा गइसकेपछि एउटा भिडियो बनाउँछु फेरि पुरा जङ्गलको। अब यहाँ यो हेर्नुहोस्, यो जङ्गलमा रै र तास मात्रै छ। कोही ढलेका छन्, मुराहरू परेका छन्, त्यहाँ कोही खरा छन् होइन। यति बाक्लो जङ्गल, एउटा फिल्म सुटिङभन्दा कम छैन यो। हेर्नुहोस्, अब हामीले दुनियाँका फिल्म हेर्छौँ, तर हामीले अर्कैका मात्रै फिल्म हेर्यौँ कि हामीले हकिकत फिल्म चाहिँ हेर्न सकेका छैनौँ। हकिकत फिल्ममा एकचोटि घुसेर हेरौँ न, पहाड पर्वत घुमौँ, हाम्रा पुर्खाहरू कस्ता थिए, हाम्रो जल जमिन कस्तो थियो। जल हामी जल हुने ठाउँमा त प्रायः जसो मान्छे डुलेका छौँ, तर जमिन हुने ठाउँमा हामी डुलेका छैनौँ। हेर्नुहोस्, पहाड पर्वत भनेको यस्तो हो यो। ल हेर्नुहोस्, तपाईँहरूले यिनी बुटाका कुनै सिधा हाँगा देख्नु भएको छ? यिनी त आजभोलि भर्खर अलिअलि माथि मुन्टा ठेराएर सिधा हुन लागेका छन्, नत्र यिनी हाँगाभरि जम्मै जो तलतिर झुकेका छन् नि, यो सबै बरफ थुप्रेर हेर्नुहोस्। हिउँदा त यिनी बुटा सबै सेतै हुन्छन् हिउँ परेर, यिनी कुनै बुटाको हाँगा मात्रै छैनन्, ठाडो भन्ने कुरो कुनै छैन कि, त्यही माथिको चोटी मात्रै हुन्छ अलिअलि ठाडो, त्यही पनि आजभोलि हिउँ फाटेर मात्रै। नत्र यहाँका यिनी जति पनि यो जङ्गल छ, यिनी सब जति जङ्गल छन्, वन जङ्गल छन्, यिनका सब हाँगा तलतिर झुकेका हुन्छन्। हेर्नु, यो मात्रै त कुनै छँदै छैन। यो किन मात्रै हुँदैन भनेपछि यो बरफ परेर हेर्नुहोस्, सब बरफले खाँदेर बरफ चाहिँ त्यहाँ माथितिर अड्डिहाल्छ, त्यो हाँगामा पातमा अड्डिन्छ। हेर्नुहोस्, बरफ भनेको एउटा रुई जस्तो चिज हो, सबैले बरफ देखेको छैन, एउटा रुई जस्तो हो। माथिबाट रुई थुप्रिया जस्तो थुप्रिँदा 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 वजन हुन्छ 100-150 किलो वजन हुन्छ हेर्नुहोस् एउटा हाँगामा। अनि त्यसरी नुङ्गेर यिनी सब हुँ बुट्टासँग जोडेका हुन्छन्। अहिले त बाहिर बाहिर देखिएका छन् यिनी, नत्र यिनी हाँगा यो जो हाँगो छ नि, यो हाँगो यहाँबाट जुटेर हुँ त्यो बुट्टाको फेदमा अड्डिएर मात्रै बस्छ। हेर्नुहोस्, यो ठसके पनि भाँचेर जाँदैन, किनभने एकैचोटि वेट पर्ने भए त क्वाच्ची भाँचेर जाने हो। अब माथिबाट बरफ पर्दै रहन्छ, यो नुङ्दै रह्यो, बरफ पर्दै रहन्छ, यो नुङ्दै रह्यो, बरफ पर्दै रहन्छ, नुङ्दै रह्यो होइन। अनि यसमा मात्र बरफ थुप्रिँदै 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 गयो, यो ठसकै यहीँ आइपुग्छ। हेर्नुहोस्, अब टुपाको पनि यस्तो हुने बेला झरिहाल्छ। अनि ठेलाको चाहिँ ती थुप्रिरहने हो भने यो यहाँ आइपुग्यो भने चाहिँ अनि बल्ल चाहिँ यो हाँगो अनि बल्ल यहाँ आइपुग्यो भने बल्ल उहाँको बरफ झर्छ र अनि त्यो हाँगोले थामेको बरफभरि त्यहीँ घाम लागेर खस्ने हो। यस्तो छ हेर्नुहोस्। कहाँ के हो दिदी? पाउटा? अच्छा, कितने है ये गाय, कितने है भैंस? मारते कि नहीं? नहीं मारती।
पत्ता
त्यो बोल्ला वाला गाई रहेछ र। बोल्ला लाता हुनुहुन्थ्यो।
बल्ल जस्तै मानिन्छ त।
देशी गाई यसले सिङ्गरिया गाई कहाँ देखिएन? यिनीभन्दा ठुलो कतरा हुन्छन्, कतरा हुन्छ गाई देखिँदैन।
यति लामो सिङ्गर्या।
बम्बईका त देशी गाई।
गुज्जर।
आँखा त कस्तो अर्कै अर्कै यार।
सिङ्गुमाला गुज्जर।
इनका तो सफेद सफेद आँखें है ना।
ये जाना।
कहाँ है आपका मकान?
गिरिगंगा।
गिरी नहीं, यहाँ तो यहाँ रहते ना, पाउटा से आए।
नीचे पौंटा। ये भी जाना अपने।
हामी माथि गिरिगङ्गा मैदानमा घुमेर आयौँ। अब यहाँ त्यो गिरिगङ्गा मैदानको अघि मैले तपाईँहरूलाई जङ्गल देखाइरहेको थिएँ, ठुलो जङ्गल। यो जङ्गलमा पर्मिट बनाएर यिनी भैँसी गाई पाल्ने गुज्जर भन्छौँ हामी त। अब यिनीहरूको जातहरू छुट्टै हुन्छ होला। अब यिनीलाई गुज्जर भन्ने चिन्छन् यहाँका मान्छेहरूले। गाई भैँसीहरू कति खाला पालेका छन् यिनीहरू। अब यिनीहरू वहाँका मान्छे नान पाउटाका, नान हो घर भन्छन् पाउटा होइन,
यो भी जाते आप थोड़ी देर।
तर बजार नान पाउटा हो घर भन्छन्। यिनी पनि जङ्गलमा बस्ने भैँसी पालेका छन्, बाख्रा पालेका छन्। यस्तो मजा आएन जिन्दगी। जङ्गलमा जे खायो भने जे लायो भने भैँसी सैँसी हेर्नु, गाई बाख्रा होइन। त्यो बक्री किन रहेछ क्या? बक्री पारी, बाख्रा पारी गएको छन् होइन, थोरै जस्ता रहेछन्, लगभग 8-9। गिरिगङ्गा जान्छ भन्थेँ नि मैले। गिरिगङ्गा जल चाहिँ यहीँ गिराएको हुनु, यहीँ माथि छ मन्दिर। यहाँ बाबाले यो गङ्गा गिराएर अनि यहाँबाट नदी बगेर यता तलतिर गइरहेको छ हेर्नुहोस्। यहीँबाट मुख फाटेर यहाँ माथि यत्र यत्र ढुङ्गाहरू छन् हेर्नुहोस्। अब यहाँ मान्छेले पूजाआजा गरिरहेका छन्। सम्पूर्ण भगवान्को फोटोहरू देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ दुर्गाका पनि यहीँ, दुर्गा माताका पनि यहीँ छन्, सरस्वतीका यहीँ छन्, गणेशका यहीँ छन्, महादेवका यहीँ छन्, पार्वतीका पनि यहीँ छन्। र सम्पूर्ण फोटाहरू यहाँ बनाएका रहेछन् मान्छेले। हनुमानका छन्, रामका फोटा चाहिँ कहाँतिर रहेछन् त? रामको फोटो चाहिँ यहाँ देखिएन। यो गणेशको फोटोको पनि टाउको हानेर ढुङ्गाले हानेर भाँचेर फाल्दैछ। यस्ता मान्छेहरू पनि हुन्छन् बदमासहरू। हनुमानको त यहाँ उसमा फोटो बनाएर राखेका रहेछन्। अब यस्तो छ हेर्नुहोस्, यहाँबाट यो मात्र गिरेको गङ्गा अनि यो ढुङ्गा मुनिबाट फाटेर जोगीले माथि यो ढुङ्गा माथि चाहिँ गङ्गा गिरेछ जोगीको हातबाट। अनि त्यसपछि यहाँबाट यो नदी बनेर यहाँबाट फुटेर तुम्बाबाट खसेको पानी यहाँबाट बगेर हेर्नुहोस् यो खोलो यतातिरबाट यहाँ तलतिर म अहिले तपाईँहरूलाई देखाउँछु। यहाँबाट सिधा उतातिर जाने ठाउँमा तर यतातिर बगिरहेछ।